लौरे र भिटेन दाईलाई थम्बनेलमा देखेर नै तपाईँहरू आउनुभएको होला कि प्रिदेव जोशीलाई देखेर। भिटेन दाई हिमालयन रोडिजमा आएको त तपाईँलाई थाहा नै होला। भिटेन दाई र लौरे दाई चाहिँ सँगै आउनुभएको थियो, त्यो त तपाईँले हेरि नै सक्नुभयो होला। त्यो भिटेन दाईले चाहिँ मतलब भिटेन दाईको चाहिँ त्यो भिडियोमा रियाक्सन गर्दै हाम्रो रियाक्सन आइडी ब्रदरले चाहिँ त्यो इन्डियाको कपी त अफकोर्स इन्डियनको कपी हो, तर इन्डियनको कपी गरेन नि कुनै कुनै रियालिटी सोहरू चाहिँ एकदमै धेरै क्रिन्ज हुन्छ भन्नुभएको थियो। उहाँले के के भन्नुभएको छ पहिला त्यो हेरौँ।
मैले पुरै होइन अडिसन पुरै हेरेँ गाइज होइन, यति इन्जोएबल थियो है। अनि सबैजना आएर अनि कति रियल क्या मैले होइन, पुरै जजहरू पनि जे पाइ त्यही होइन क्या, पुरै अरू अरू सोहरू मैले हेरिरहेको छु नि त, रियालिटी सोहरू यस्तो वायात वायात छ है नेपालमा, कहाँबाट सिकाएन त्यो इन्डियाबाट सिकायो त नि, अनेक अनेक आउँथ्यो नि त इन्डियामा होइन, पुरै सिरियल र टिभी सिरियल रियालिटी सोहरू कति कति छ है। त्यस्तो वायात वायात सो त हेरेर बस्थेँ पहिला म। अब त्यो पुरै केबल हुन्थ्यो नि त, अनि इन्डियनले सबै ल्याउने होइन, त्यो जे जे सिरिज आए पनि हेरिदिने क्या। पहिला त केही कामै थिएन होइन, पुरै स्कुल गयो आयो अनि के हेर्छ टिभी हेर्ने होइन, पुरै जे जे सो आउँछ नि सबै रियालिटी सोहरू हेर्थेँ क्या। भिल्ला सिल्ला के के थियो क्या, अहिले त मलाई याद पनि छैन, त्यस्तो त्यस्तो पनि हेरेर बस्थेँ क्या म पुरै। हो अब त्यहीँबाट इन्फ्लुएन्स हुँदै आयो क्या गाइस। नेपालमा अनेक अनेक वाहियात वाहियात होइन पुरै सोहरू छ है। तर होइन साँच्चै रोडिज चाहिँ होइन अहिले मैले पुरै अडिसनहरू हेर्दाखेरि त क्या रियल लाग्यो क्या, त्यो वाहियात बकवासहरू थिएन होइन। अब अलिअलि त भइहाल्छ सो भएपछि होइन, हल्का त्यो पर्सोनाहरू त निकाल्न परिहाल्यो, तर होइन त्यो लेभलको क्रिन्ज थिएन कि। अनि त्यो
साथै ऱ्यापरहरू चाहिँ ऱ्याप गरेर नै जेल जाने गरेको छन्, जुन चाहिँ अफकोर्स नेपालमा मात्रै हुन्छ भनेर रियाक्सन आइडीले भन्नुभएको छ। त्यसमा पनि उहाँले के के भन्नुभएको छ त्यो क्लिप पनि छोटो हेरिहालौँ।
अनि सबभन्दा खतरा त गाइस होइन एउटा लास्टमा स्टेजमा चाहिँ के भनेको थियो भने होइन पुरै भिटेन ब्रदरले होइन कसरी होइन पुरै पुलिसहरूको त्यो त काण्ड भइरहेछ नि त होइन, हाम्रो लाउरे दाजुले होइन पुरै फ्री स्टाइल गर्दाखेरि त्यो पनि निकाल्दै थियो, कहिले काहीँ जानुपर्छ जेल होइन पुरै ऱ्याप हानेर। त्यो त हाम्रो भिटेन ब्रदरको काण्ड हो नि त। भिटेन ब्रदर जहाँ जान्छ त्यो चाहिँ एउटा होइन मेमोरी नै भइसक्यो कि, किनकि जसले पनि त्यही कुरा गर्छ नि, हो त्यही कुरा भएको थियो फेरि होइन, कसरी होइन सबैले होइन सपोर्ट गरिरहेको थियो हो नि होइन, सबै दुइटै होइन साइडबाट हेर्नुपर्छ। हो पुलिसहरू पनि यस्तो यस्तो गर्छन्, तर होइन साँच्चै पुलिसको केही नराम्रो छ भने त बोल्न दिनु पऱ्यो नि त होइन ऱ्यापमा। अब सोच्नु न गाइस होइन साँच्चै अब ऱ्याप गरेर होइन पुरै जेल जानुपर्ने भन्ने त काहीँ पनि हुँदैन यो संसारमा, काहीँ पनि हुँदैन, नेपालमा मात्र भएको छ कि यो। हो यस्तो काण्डले चाहिँ होइन हाम्रो भिटेन ब्रदरले होइन एफेक्टेड भएको छ कि होइन, जो चाहिँ एउटा ऱ्यापर होइन आफ्नो खुल्ला पनि होइन पुरै ऱ्याप हानेर होइन बस्न नपाउने कि, माथिबाट आदेश आउने पावर भएपछि जे पनि हुन्छ नि, पैसा र पावरले चलेको छ नेपाल यार। तर होइन यति रमाइलो गरिरहेको थिएँ, लास्टमा होइन यो पार्ट पनि राखेको छ, मलाई खुसी लाग्यो है, किनकि हाम्रो भिटेन ब्रदर गएर होइन त्यहाँ जानुको के त होइन मेन उद्देश्य भन्दाखेरि होइन टक्क यो पनि उसले होइन स्प्रेड गर्थ्यो नि त। अब कतिले होइन थाहा थिएन होला, कतिले डिसअग्री गर्ला नि यहाँ त्यहाँ होइन, तर होइन साँच्चै मेसेज त त्यहाँ बाहिर निकाल्न पऱ्यो नि त होइन, अनि सबैजना कुरा गर्छन् नि यसरी है।
के हुन्छ त यदि लौरे एन्ड भिटेन दाईको चाहिँ कोल्याब भयो भने? यस गाइस, त्यो चाहिँ एकदमै धेरै उत्साहको पल हुनेछ। सो रियाक्सन आइडीले चाहिँ यसको बारेमा पनि केही कुरा गर्नुभएको छ, त्यो पनि हेरौँ।
भिटेन ब्रदर र लाउरे ब्रदर होइन सँगै आउँदाखेरि त एकदम खुसी लाग्ने। अब हामीलाई होइन पुरै पछि अब हाम्रो लाउरे दाई आएपछि होइन पुरै गीत चाहियो क्या, भिटेन ब्रदर र लाउरे दाईको गीत आउँदाखेरि कस्तो होला त गाई, त्यसले त पुरै इन्टरनेटै ब्रेक गरिदिन्छ ल।
साथै लौरे दाईको अहिले चलिरहेको जुन ड्रगको केस छ त्यसको बारेमा पनि रियाक्सन आइडी ब्रदरले चाहिँ एकदमै पोजिटिभ वेमा केही कुराहरू भन्नुभएको छ। अब चाहिँ उहाँ चाँडै छुट्नुहोस्, मतलब त्यस्तो कुराहरू के भन्नुभएको छ त्यो पनि हेरौँ।
तर अब हेर्दै जाउँ होइन सबै यो होइन हाम्रो लाउरे दाजुको केसहरू पनि होइन सबै सल्भ भएपछि चाहिँ होइन एकचोटि चाहिँ लाउरे दाजु र भिटेन ब्रदरको चाहिँ गीत सुन्न पाए त होइन पुरै कानै पवित्र हुन्थ्यो यार। लाइफमा धेरै ड्रिमहरू छैन क्या, झन् एउटा यो चाहिँ होइन सपना पुरा भयो भने चाहिँ मेरो पनि होइन लाइफै कम्प्लिट हुन्थ्यो कि।
धेरै रियाक्सन आइडी रियाक्सन आइडी गरेर चाहिँ तपाईँहरूलाई बोर लागेको हुनसक्छ। सो फाइनली प्रिदेव एन्ड रुमग्याङ भ्लग चाहिँ सँगै आउनुभएको थियो। प्रिदेव जोशीले आफ्नो स्टोरीमा एउटा पोस्ट गर्नुभएको छ, त्यो हेरौँ पहिला, हेर्नुहोस् यहाँ स्क्रिनमा। अनि साथै प्रिदेव जोशीको भ्लगमा चाहिँ ठकुरी भ्लगले पनि कमेन्ट गर्नुभएको छ, जसमा उहाँले लेख्नुभएको छ I need this type of confidence, जसलाई चाहिँ प्रिदेव जोशीले पिन पनि गर्नुभएको छ। यसका चाहिँ एकदमै धेरै राम्रो लाग्छ जब दुईवटा भ्लगरहरू चाहिँ एकदमै धेरै कोल्याबहरू आउन सक्छ अब फ्युचरमा। त्यो कोल्याबहरू आयो भने म पक्कै पनि तपाईँहरूलाई बताउँछु। यस गाइज आजको भिडियोलाई यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्। आजलाई यति नै, बाई।